यो बारास्थित अशोक स्टिल्स प्रालीको उद्योग हो। गत मंसिर २४ गते काठमाडौं दक्षिणकाली वडा नम्बर ८ का कान्छा थिङले घर बनाउनका लागि खरिद गरी बङ्ग्याउँदा डण्डीको मुठा नै टुक्रा–टुक्रा भएको थियो। फलामे छड एनएस १९१ ले तोकेको मापदण्ड पालन नगर्दा अझै कति डण्डी गुणस्तरहीन छ भन्ने यकिन छैन। यो उद्योगबाट दैनिक २०० टन डण्डी बजारमा जाने गरेको छ।
महिनामा ४५०० टन जति प्रोडक्सन भएको छ।
अनि बिक्री वितरण?
बिक्री पनि त्यही अनुपातमा भइरहेछ, ४५००, ४००० जति सेल हुन्छ।
यता गुणस्तर तथा नापतौल विभागले कच्चा पदार्थ मिसावट र रड उत्पादन प्रक्रियामा तापक्रम नमिलेको हुन सक्ने प्रारम्भिक अनुमान गरेको छ। तर विभागले अशोक स्टिल्सको उत्पादन परीक्षण गरी अनुगमन थाल्ने बताएको छ। पहिलो चरणको अनुगमन गुणस्तरहीन डण्डी फेला परेको जाति पोखरीकै नमुना सङ्कलन गरी अनुगमन थाल्ने तयारी गरेको विभागले जनाएको छ। चालु आर्थिक वर्षभित्र विभागले ४०० भन्दा बढी उद्योगमा अनुगमन गरेको छ, तर तीमध्ये कैफियत भेटिएका मात्रै २% छ।
कुनै पनि वस्तुको चाहिँ आफ्नो उत्पादनले चाहिँ एनएसको आवश्यकता चाहिँ नन कम्प्लायन्स गरेको थियो या चाहिँ नियतवशै नन कम्प्लायन्स गरिएको थियो भन्ने कुरा उद्योगलाई थाहा हुन्छ। त्यसैको आधारमा हामी कारवाही गर्छौँ। अब यहाँले भन्नुभयो हाम्रो अनुगमनको क्रममा हामीले चाहिँ एउटा नियमित रूपमा मार्केट स्याम्पल चाहिँ के हो भने उद्योगको नियत के छ अथवा उहाँहरूको उत्पादनको कम्प्लायन्सको स्ट्याटस के छ भन्ने कुरा बुझ्न नै हामीले गर्ने हो।
कानुनअनुसार अनुगमनका मापदण्ड अनुरूप नभेटे अथवा त्रुटि देखे १५ दिने स्पष्टीकरण सोधिन्छ र एकपटक सच्याउन मौका दिन्छ। मापदण्ड पूरा नगरे उद्योग रद्द गर्ने व्यवस्था छ।